चिकन बिरयानी गाइज है। यता छ मेरो फ्रुट सलाद छ यसमा चाहिँ। मेरो चाहिँ जहिले खानेकुराहरू खस्छ कि गाइज है, के भन्छ यस्तो मान्छेहरूलाई, ढङ्ग नभएको मान्छे के, त्यस्तै ढङ्ग नभएको छु कि म चाहिँ, जहिले खसाल्छ कि झराल्छ कि। 1 2 3 4वटा झरिसक्यो फ्रुट्स मेरो। 1 2 3 go chess. खाए ल। रेसिपी हेरेर बनायो भने त आउँछ होला गाइज है युट्युबमा, तर बनाउन त्यति धेरै जाँगर आउँदैन नि त, त्यसैले किचनको वाला भाइहरूले अब चिनेर अलिक ठुलो राख्दै जस्तो छ, त्यसको लागि धेरै धेरै धन्यवाद है। चिकन पिस हो यो, लेग पिसवाला हो, डल्लोवाला लेग पिस हो, लेग होइन यो त यस्तो चेस्ट हो कि, यस्तो लेग त लेगै होला है। यहाँ चेस्ट चेस्ट, यसमा चाहिँ किवी छ है गाइस, अनि मेवा, अनि सुन्तला, औ अनि यो स्याउ, अनि यो खरबुजा, यति आइटम नै छ। Hi everyone, namaste, welcome and welcome back to my channel. It's me Parbati Gurung. अनि हजुरहरूको खबर के छ? म चाहिँ एकदमै फिट एन्ड फाइन छु। आज चाहिँ म बिरौटा स्थित पुइमे फास्ट एन्ड फुड रेस्टुरेन्टमा छु। अनि यहाँ चाहिँ स्पेसल्ली म बिरयानी मुकबाङको लागि आएको छु। यहाँ छ बिरयानी, चिकन बिरयानी गाइज है। यता छ मेरो फ्रुट सलाद छ यसमा चाहिँ। तर यहाँको बिरयानी चाहिँ एकदम बेस्ट हुन्छ गाइज है। यहाँ चाहिँ पोखराको सब ठाउँमा मैले खाएको ठाउँ मध्येमा एकदम बेस्ट चाहिँ Puime fast and food restaurant and बारमा पाउँछ। अनि त्यसैले हजुरहरू पनि आउनु, म खाएर इन्जोय गर्छु, हजुरहरू चाहिँ हेरेर इन्जोय गर्नुहोला। प्लिज भिडियो चाहिँ स्किप नगर्नुहोला। ओके, यति धेरै छ गाइज है। यस्तोवालामा, यस्तोवाला के भन्छ यसको नाम, बोल के, यस्तोवाला बोलमा पाउँछ है यहाँ चाहिँ। यस्तो मनपर्छ क्या मलाई यो कलर। यति धेरै छ, अब खान सक्छु कि सक्दैन, खानालाई ट्राई गर्छु कस्तो हुन्छ। होइन, योभन्दा नि म फ्रुट्सबाट स्टार्ट गर्छु। फर्स्ट बाइट खाएँ ल। स्विट, मिठो छ। अब बिरयानी खान्छु गाइस है। ओके, खाएँ ल। फर्स्ट बाइट चेस, सिङ्गल सिङ्गलवाला चेस गाइस, एक्लै एक्लै छु अनि सिङ्गल चेस, हजुरहरूसँग चेस गर्छ है। Okay, ready, 1 2 3 go chess. खाएँ ल। टेस्टी, आजको पनि टेस्टी छ, no complain, no comment, comment comment, positive comment, tasty, nice. कस्तो चिसो छ गाइस है, पोखरामा चाहिँ चिसो बढिसक्यो। यो चाहिँ शेर्पाको भाइरलवाला टोपी हो क्या गाइस, यो चाहिँ शेर्पाली के के भन्छ, शेर्पाली टोपी के के भन्छ, यस्तै समथिङ। यो टोपीमा कस्तो देखिएको छ गाइस, यसो कमेन्ट गर्नु है, भन्नु होला।
हजुरहरू पनि मन पर्यो भने चाहिँ खरिद गर्नु होला। मैले खरिद गरेको ठाउँमा देखाइदिन्छु, आउनु होला, लोकेसन भनिदिन्छु। तर अहिले चाहिँ भाइरल भएको भएर जहाँ तहीँ पाउनुहुन्छ हजुरहरूले। त्यो वाला हुडी त पुरानो भइहाल्यो मेरो। टेस्टी गाइस, एकदम बब्बाल दामी के, दामी माथि पनि बब्बाल दामी। यस्तो हुन्छ क्या मुकबाङ भन्यो भने मैले खानेकुराहरू खाँदा यस्तो टेस्टी तरिकाले खान सक्दैन क्या। त्यही भएर हेर्ने मेरो युट्युब फ्यामिलीहरूलाई नि अलिकति हेर्नलाई अलिकति इन्ट्रेस्टिङ हुँदैन होला है। मलाई चाहिँ यस्तो दामीवाला गरेर खान आउँदैन क्या, यस्तो भन्नाले यस्तो चपचपवाला आउँदैन, साइलेन्ट हुन्छ क्या मेरो खाने खुवाइ चाहिँ, अलिक साइलेन्ट तरिकाले भित्र छिर्छ क्या घाँटीबाट। हजुरहरू नै को को आउनुभएको छ यहाँ यसो भन्नु होला है, कमेन्टमा भन्नु होला। तर प्रायः पोखराको मान्छेहरू त सबै आउनुभएको होला यहाँ चाहिँ। एकदम धेरै पहिलादेखि नै हो यो Puime restaurant, Puime fast and food चाहिँ। तर अहिले चाहिँ डेकोरेसन धेरै चेन्ज भएको छ यहाँ। हामी चाहिँ साथीभाइको गेट टुगेदर यताउता बर्थडे यताउतामा चाहिँ आइरहेको छ गाइज है यहाँ। यहाँ मासुवाला पनि छ है, चिकन गाइज, यत्रो ठुलोवाला हो। मैले हातैले खान्छु है गाइज, घिन नमान्नु होला। चिकनको पिस हो यस्तो ठुलोवाला, हेर्नुहोस् त, ट्यान खाए ल। ठ्याक्क मेरो चाहिँ लन्च टाइम हो गाइज है, यो लन्च टाइम भयो नि, अनि त्यति धेरै भोक त लाग्छ छैन, तर खाएर सिद्ध्याउँछ, एकदम मिठो छ नि त। हात पुरै फोहोर भयो गाइज, एकदम टेस्टी के, हेर्दा नि खाउँ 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 लाग्दो जस्तो छ नि गाइज है, छैन र? हेर्नुहोस् त अलि नजिकबाट। मासु चाहिँ धेरै छ गाइज, एकदम धेरै मासु राखिदिनु भएछ मलाई, कति धेरै हो म देखाउँछु ल। दुइटै 3 पिस रहेछ क्या, leg piece 3 piece. Oh my god, chicken piece हो यो, लेग पिसवाला हो, डल्लोवाला लेग पिस हो। लेग होइन यो त, यस्तो चेस्ट हो कि यस्तो लेग त लेगै होला है। यहाँ चेस चेस चेस। यति ठुलो ठुलो होला गाइस, खान नसकौँ। तातो तातो एकदम मिठो छ गाइस, बब्बाल दामी।
ठुलो भयो। फ्रुट्स खानु पर्यो, धेरै मासु भयो क्या त्यसमा, कति धेरै फ्रुट्स नि। औ सरी, यसमा चाहिँ किवी छ है गाइस, अनि मेवा, अनि सुन्तला, औ अनि यो स्याउ, अनि यो खरबुजा, यति आइटम नै छ। टेस्टी। औ सरी, अलि मेरो चाहिँ जहिले खानेकुराहरू खस्छ कि गाइज है, के भन्छ यस्तो मान्छेहरूलाई, ढङ्ग नभएको मान्छे के, त्यस्तै ढङ्ग नभएको छु कि म चाहिँ, जहिले खसाल्छ कि झराल्छ कि। 1 2 3 4वटा झरिसक्यो फ्रुट्स मेरो। म खाँदैछु गाइज, आँटिसक्नुभयो होला है हजुरहरू त मेरो खुवाइ देखेर। सरी, मलाई यो वाटरमेलन मनपर्छ, अनि ओरेन्ज, यो पपैया ठिकै लाग्छ गाइज मलाई, त्यो धेरै मिठो छैन। यति चाहिँ बाँकी खान सकेको छैन गाइज, अझ सिद्धे छैन क्या, यति धेरै बाँकी छ, अझै आधा छ। तर मलाई बिरयानी एकदम बेस्ट लाग्छ, तर बनाउन आउँदैन क्या मलाई, एकचोटि पनि ट्राई गरेको छैन घरमा बनाउनलाई, तर मेरो फेभरेट हो क्या बिरयानी। रेसिपी हेरेर बनायो भने त आउँछ होला गाइज है युट्युबमा, तर बनाउन त्यति धेरै जाँगर आउँदैन नि त, त्यसैले। चिकन डेन्जर धेरै छ क्या, एउटा सिङ्गैवाला चिकन परेछ कि मलाई त। एक प्लेट बिरयानीमा एउटा सिङ्गै चिकन के, होल चिकन आउने रहेछ है गाइज यहाँ। एउटा बिरयानी किन्दाखेरिमा चिकन उपहार भन्छ नि त्यस्तै।
चिकनको धेरै पिस नभएको भए मैले सिद्ध्याउन सक्थेँ बिरयानी, तर सक्दैन क्या। राइसकै राइस, बिरयानी भनेको राइस, राइस भन्दा नि मासुको मात्रा धेरै भयो क्या यसमा। अब चाहिँ सिद्धिन लाग्यो करिब करिब गाइस है। मेरो बिरयानी यति छ। यो ठुलोवाला डल्लोवाला यो ठुलो पिस चिकन चाहिँ खान सक्दैन, अब अरू चाहिँ सकाउँछु मैले। दुई पिस मात्रै चिकन भयो भने ठिक हुने रहेछ क्या गाइस। यहाँ चाहिँ 3 पिस भएर ठुलो धेरै भयो, ठुलो ठुलोवाला पऱ्यो नि त मलाई, त्यही भएर हो। मलाई चाहिँ आज यहाँ ठुलो दिनुभएको जस्तो लाग्यो यहाँको सर्भिस गर्ने भाइ बहिनीहरूले। Thank you so much यसको लागि। र मैले खान सकेको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। सर्भिस गर्ने भाइ बहिनी भन्दा नि खास त किचनकोले क्या, किचनकोवाला भाइहरूले अब चिनेर अलिक ठुलो राख्दा जस्तो हो, त्यसको लागि धेरै धेरै धन्यवाद है। होइन होइन, चिन्नु भएन बिचरा, यस्तो गाला रातो भइसक्यो तातेर। लास्ट पिस चाहिँ गाइस, लास्ट बाइट। सिद्ध्याउँदैन भनेको थियो, फाइनली सिद्धियो है। ओके, फाइनली सिद्ध्याएर छाडेँ मैले चाहिँ आज होइन। एक पिस चिकन चाहिँ सिद्ध्या छैन गाइस है, खान सकिरहेको छैन, माफ गर्नु होला त्यसको लागि। लास्ट पिस चाहिँ बाँकी भयो। अनि त्यसपछि फ्रुटमा चाहिँ यति धेरै छ बाँकी। फाइनली गाइस आजको मेरो मुकबाङ भिडियो अब सकियो होइन। आजको मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? मेरो भिडियोमा केही सुधार गर्नुपर्ने छ भने प्लिज भन्नुहोला, कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने हजुरहरूले सेयर गर्नु चाहिँ नभुल्नुहोला। अनि त्यसपछि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गर्नुहोला। कुनै नयाँ जोइन हुनुहुन्छ भने हजुरहरू मेरो प्लिज सब्सक्राइब my channel. मलाई चाहिँ एकदम मिठो भयो आजको यहाँको टेस्ट, मलाई जहिले मनपर्छ। मेरो चाहिँ यहाँको एकदम पोखराको एकदम बेस्ट हो क्या यहाँ पुइमे फास्ट एन्ड फुड चाहिँ। यहाँ चाहिँ यहाँको बिरयानी हो क्या मेन गरी यहाँको बिरयानी। अरू आइटमहरू नि राम्रो छ, मिठो छ, तर यहाँको चाहिँ बिरयानी एकदम मिठो छ। हजुरहरूले खान आउनुभएको छैन भने प्लिज आउनुहोला, भिजिट गर्नुहोला अनि खानुहोला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you next video, see you next vlog, bye guys.